बालेनको कडा एक्सन, मोदीको निम्तो अस्वीकार, 100 दिनसम्म खुट्टा पनि नचाल्ने घोषणा, नक्सा विवादमा बालेनको कडा अडान। बालेन शाह नेतृत्वको सरकारले अवलम्बन गरेको शर्तसहितको कूटनीतिले नेपालको परम्परागत वैदेशिक सम्बन्धको शैलीमा एउटा क्रमभङ्गता ल्याएको छ। सामान्यतया सत्ता सम्हाल्ने बित्तिकै छिमेकी मुलुकको भ्रमण गर्ने नेपाली प्रधानमन्त्रीहरूको पुरानो संस्कारलाई तोड्दै बालेनले पहिले आन्तरिक परिणाम अनि मात्र विदेश भ्रमणको नयाँ मानक स्थापना गरेका छन्। चैत्र 13मा कार्यभार सम्हालेका उनले 100 दिनसम्म कुनै पनि देशको भ्रमण नगर्ने घोषणा गर्नुले सरकारको प्राथमिकता कूटनीतिक तामझामभन्दा बढी जनसरोकारका मुद्दा र आन्तरिक व्यवस्थापनमा रहेको प्रश्न पार्छ। विशेष गरी जेठ 15को बजेट निर्माण, सुकुम्बासी समस्याको दीर्घकालीन समाधान र प्रशासनिक सुधारका प्रारम्भिक नतिजा नदेखी विदेश जाँदा राष्ट्रको बार्गेनिङ पावर कमजोर हुने उनको बुझाइ देखिन्छ। भारतसँगको सम्बन्धमा बालेन सरकारले देखाएको 60 बुँदे तयारीले कूटनीतिक वृत्तमा निकै अर्थपूर्ण सन्देश दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणालाई स्वीकार गरे तापनि भ्रमणलाई केवल फोटो खिचाउने अवसरमा मात्र सीमित नराखी ठोस एजेन्डामा केन्द्रित गर्ने उनको अडान देखिन्छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्ता संवेदनशील सीमा विवाद, नयाँ हवाई रुटको अनुमति र विगतमा हस्ताक्षर भएर पनि कार्यान्वयन नभएका जलविद्युत आयोजनाहरूलाई वार्ताको मुख्य टेबलमा राख्ने तयारी गरिएको छ। परराष्ट्र मन्त्रीलाई तथ्य र प्रमाणसहितको गहिरो अध्ययन गर्न निर्देशन दिनुले नेपाल अब भावुकतामा होइन, तथ्याङ्क र राष्ट्रहितका आधारमा छिमेकीसँग वार्ता गर्न तयार छ भन्ने देखाउँछ। भारतीय विदेश सचिव विक्रम मिश्रीको आगामी काठमाडौँ भ्रमण र त्यसपछिको कूटनीतिक गृह कार्यालय प्रधानमन्त्रीको दिल्ली यात्राको ठोस एजेन्डा तय गर्नेछ। असारको दोस्रो सातापछि मात्र विदेश भ्रमण गर्ने योजनाले बालेन सरकार आफ्नो कार्यकालको सुरुवातमा पूर्णतः होमवर्कमा केन्द्रित हुन चाहेको देखिन्छ। यो स्वाभिमानी अडानले छिमेकीहरूसँगको सम्बन्धलाई समानता र सम्मानको नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। यदि यो रणनीति सफल भएमा यसले नेपालको कूटनीतिमा गफभन्दा नतिजा र भ्रमणभन्दा तयारीलाई स्थायी संस्कारका रूपमा स्थापित गर्नेछ। समग्रमा बालेनको यो कदम कूटनीतिक परिपक्वता र राष्ट्रिय स्वाभिमानको एक ऐतिहासिक परीक्षण हो।